नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। शान्ति क्षेत्र भनेर घोषणा गरिएको स्कुलमा फटाफट बम पड्किएको छ। एकै दिन दुई ठाउँमा बम पड्किएको छ र आधा दर्जन ठाउँमा शंकास्पद वस्तु फेला परेको छ। यसरी एकै दिन विद्यार्थीहरू जहाँ विद्याको मन्दिर भनिएको छ र त्यस्तो ठाउँमा बम फेला परेपछि वातावरण त्रसित बनेको छ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेर त्यहाँ बन्द हडताल नगर्ने, त्यहाँ कुनै पनि हिंसात्मक गतिविधि नगर्ने भन्ने एउटा मोटो सहमति रहेको थियो। राजनीतिक दलहरूले पनि त्यसमा सहमति जनाएका थिए र उनीहरूले विद्यालयलाई हिंसाको क्षेत्र अन्तर्गत नपार्ने, त्यहाँ द्वन्द्व नचर्काउने, हिंसा पनि नभड्काउने यस्तो सहमति गरेका थिए। तर त्यही ठाउँमा एका बिहानै जताततै यहाँ पनि बम, त्यहाँ पनि बम, यस्तो त्रासदीपूर्ण वातावरण बन्यो जसले गर्दाखेरि त्यो शान्ति क्षेत्र भन्ने शब्दमा मात्रै सीमित रह्यो र विद्यालयमा विद्यार्थीहरू मात्र होइन, विद्यालय सञ्चालकहरू समेत त्रसित बनेको आजको अवस्था बनेको छ। एकै दिन यो स्तरमा अर्थात् जोरपाटीदेखि ललितपुरसम्म, काठमाडौँसम्म एकै ठाउँमा झन्डै एक दर्जन ठाउँमा जसरी शंकास्पद वस्तुहरू फेला पर्यो र यसले त्रसित बनायो, यो किन भयो त? यो कसले गर्यो त? यो के का लागि गर्यो त? दर्जनौं सवाल खडा भएको छ र एउटा प्रारम्भिक अनुमानपछि यहाँनिर प्रहरीले चाहिँ पैसाको लागि यस्तो कुकर्म गर्यो भन्ने निष्कर्ष निकालेको छ। अब यस्तो कुकर्म गरेको हो, यस्तो हिंसात्मक गतिविधि गरेको व्यक्ति, संस्था या संगठनलाई कस्तो कारवाही हुन्छ त? यो महत्त्वपूर्ण सवाल खडा भएको छ र आज मूलत विद्यालयमा किन यसरी हिंसा मौलाउँदैछ भन्ने कुराको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एउटा त्यस्तो विद्यालय जहाँ विस्फोट पनि भयो, बम, त्यो बम विस्फोट भइसकेपछिको अवस्था कस्तो थियो, के कारणले विस्फोट गराएको रहेछ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
3:45 बजेको कुरा हो होइन। त्यो ब्लास्ट भएपछि तुरुन्तै थाहा भयो, ठुलो आवाज, किनभने हाम्रो मेन गेट हो जहाँबाट बसहरू निकालिन्छ, उत्तरतिरको गेट, मेन रोडको गेट। त्यसमा चाहिँ गेटैमा राखिएको छ, अर्को घरबाट तल खसालिएको छ। खसाल्न साथ त्यो बोरामा चाहिँ त्यो उसलाई सिलिन्डर राखेको रहेछ, अनि बोरा चाहिँ मलाई लाग्छ डिजेल अथवा केमा भिजाएर आगो लाएर त्यहाँ फालिएको छ। फाल्न साथ त्यो ब्लास्ट भयो। ब्लास्ट भइसकेपछि ठुलो आवाज आएपछि हामीले गएर हेर्दाखेरि आगो बलिराखेको अवस्था थियो। नजिकै हाम्रो 3वटा गाडीहरू थियो, गाडीलाई टच गर्न पाएन। एउटा उछुटिएको त्यो फलामको टुक्राले चाहिँ गाडीलाई लागेको छ, त्यसमा ठुलो क्षति भएको छैन। नजिकै आगो बलिराखेको अवस्था थियो, त्यो जुटको बोरा बलिराखेको थियो। अनि त्यसपछि एकछिनमा त्यो निभ्यो। हेर्दाखेरि यत्रतत्र त्यहाँ सिलिन्डरका टुक्राहरू चाहिँ छरिएका थिए। कुनै पनि सम्पर्कमा अहिलेसम्म त्यो व्यक्तिहरू आएको छैनन्। मैले त सुनेको पनि थिइनँ। आज मात्रै कुरा गर्दाखेरि त्यो सङ्गठनले मलाई लाग्छ साउनको 9 गतेदेखि कहिले चाहिँ अनिश्चितकालीन बन्द त्यो निजी विद्यालयहरूको विरुद्धमा भनेर उहाँहरूले चाहिँ त्यो राखेको थियो भन्ने कुराहरू चाहिँ मलाई यो विद्यार्थी सङ्गठनका साथीहरू, अन्य साथीहरूले आज खबर गर्नुभयो, मलाई अहिलेसम्म सुनेको थिइनँ।
भनेपछि योभन्दा त्यो बम पड्किनुभन्दा अगाडि चाहिँ उनीहरूले तपाईँहरूसँग त्यस्तो रकम माग्ने अथवा
छैन, कुनै सम्पर्कहरू त्यस्तो छैन। कुनै चन्दा सम्पर्क धम्क्याउने त्यस्तो अहिलेसम्म मैले थाहा पाएको छैन। त्यो सङ्गठनमा आज जुन घटाइएको छ, जुन नाममा चाहिँ त्यहाँ पर्चाहरू भेटियो भन्ने जुन कुराहरू गरेको छ, मैले चाहिँ भेटेको छैन। पर्चाहरू हाम्रो त्यहाँ थिएन, तर उनीहरूसँग त्यो खालको कुराहरू भएको छैन। अहिले सम्पर्कमा पनि छैनन्, कुनै चन्दा आतङ्क अथवा अन्य कुराहरू चाहिँ भएको छैन। तर कुन उद्देश्यको लागि त्यो गरियो भन्ने कुराहरू पनि त्यो अझ क्लियर छैन।
बम पड्किसके पछाडि प्रहरीलाई खबर गर्नुभयो कि यहाँ?
त्यसपछि हाम्रोभन्दा अगाडि आकाशदीप स्कुलमा पड्केको थियो, प्रहरी आइसक्यो भन्ने कुराहरू भयो। त्यसपछि प्रहरी आफै आए, हामीले खबर गर्नु परेन, खास चाहिँ त्यो रह्यो मलाई लाग्छ त्यो। अनि पछि प्रहरीले हाम्रो र आकाशदीपमा त्यो भेटिसकेपछि उहाँहरूको कुरा के आयो भने अब यो स्कुललाई टार्गेट गरिएको रहेछ भनेर प्रहरी चाहिँ अब स्कुल नजिकहरूतिर गएको भन्ने कुराहरू चाहिँ बिहान डिएसपी साहबले कुरा गर्दै हुनुहुन्छ।
बम विस्फोट त्यस्तो संस्थाले गरेको रहेछ जुन कुरा नाम सुनिसकेपछि बल्ल थाहा भयो यो के रहेछ भनेर। नाम राजनीतिक संस्थाको सुनिन्छ, तर त्यसको पृष्ठभूमि खोज्दै जाँदा हिजो माओवादीमा संलग्न रहेका व्यक्तिहरू अहिले छरपष्ट रहेका र विभिन्न ढङ्गबाट सङ्गठित भएका भनेर बुझ्न सकिन्छ। प्रारम्भिक अनुमान अनुसार अर्थात् प्रहरीले त्यस्ता व्यक्तिहरू पनि पक्राउ गरेको छ 3 जना जो माओवादीसँग सम्बन्धित छन्, जो यो काण्डसँग सम्बन्धित पनि छन्। उनीहरूले स्वीकार गरेका छन् हामीले बम विस्फोट गराएको हो र यो सञ्जाल फिजाएको हो भनेर। यी तिनै व्यक्ति थिए दर्शकवृन्द जसले डल्लुमा एउटा स्कुलमाथि विस्फोट गराएका थिए, त्यहाँनिर हिंसात्मक गतिविधि गरेका थिए, उनीहरू छुटेका थिए र अहिले फेरि अर्को धन्दामा पक्राउ परेका छन्।
अब बिहानको स्कुलहरूको यो विशेष गरेर बौद्ध, महाराजगञ्ज र स्वयम्भू एरियामा अब स्कुलहरूमा विशेष गरेर आवासीय स्कुलहरूमा, निजी स्कुलहरूमा यो सामान्य खालको 2-3 लिटरको सिलिन्डर बम दुई ठाउँमा विस्फोट गराएको छ र अन्य 6-7वटा स्कुलमा शङ्कास्पद वस्तुहरू फेला परेका थिए। त्यसलाई हामीहरूले सुरक्षाकर्मीहरूले निष्क्रिय बनाइसकेका छौँ। जहाँसम्म यो कुनै राजनीतिक दलको कुनै राजनीतिक एक्टिभिटिज होइन, यो नितान्त तपाईँको आपराधिक क्रियाकलाप हो, जसमा संलग्न दुईजना हामीले पक्राउ गरिसकेका छौँ र केहीको आइडेन्टिफाई पनि भइसकेको छ। चाँडोभन्दा चाँडो ती पनि पक्राउ हुन्छ।
संसदले साउनको 9 गते यस्तै खाले एउटा निजी बसको स्कुलमाथि आगजनी भएको थियो, त्यो एउटै समूह हो यो दुइटै।
यो एउटै समूह हो। उनीहरूले आफूले आफूलाई हामी राजनीतिक पार्टीको भनेर दाबी गरे तापनि हाम्रो अनुसन्धानले के देखाउँछ भने नितान्त उनीहरूको स्कुलहरूलाई सामान्य यसो तर्साएर चन्दा उठाउने, पैसा उठाउने मात्रै उद्देश्य देखिन्छ। म यसलाई यस्तो यस्तो क्रियाकलाप गर्ने, यस्तो आपराधिक क्रियाकलाप गर्ने, स्कुलहरूमा गएर बम राख्ने, विस्फोट गराउने, स्कुल बसमा आगो लगाउनेहरूलाई राजनीतिक पार्टी भन्न रुचाउँदिनँ। किनभने नितान्त यो आपराधिक समूह हो, आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू हुन्। समूह भन्नाले अब त्यहाँ
आजको त्यो घटनामा संलग्न समूह कति थिए होला, के त्यस्तो भन्नु मिल्छ?
के सीमित 8-10 जनाको समूहहरू छन् जो चाहिँ नि अब यही स्कुलहरूमा विशेष गरेर अब उद्योग व्यवसायहरूलाई धम्काएर तर्साएर पैसा उठाउने, नदिएमा चाहिँ नि यस्तै खालको क्रियाकलाप गरेर हिँड्ने
भनेपछि यिनीहरूको पेसा नै यस्तै देखियो।
पेसा नै यस्तो खालको पेसा, आपराधिक पेसा हो।
यिनीहरूलाई जस्तो पक्रिसके पछाडि अब कुन कारण अनुसार कस्तो कारवाही हुन्छ, व्यवस्था के छ, प्रहरीको के कस्तो छ?
अब यिनीहरूलाई हात हतियार खरखरा र विस्फोटक पदार्थमै मुद्दा दर्ता हुन्छ, त्यो अनुसारको म्याद थप हुन्छ।
प्रहरीको भनाइलाई ख्याल गर्ने भनेदेखि यी त्यस्ता व्यक्ति थिए जसले केही महिना पहिला पनि हिंसात्मक गतिविधि गरेका थिए विद्यालयमा। अहिले उनीहरूले यही इच्छा अनुसार गरेका छन् र विद्यालयलाई आफ्नो अधीनमा राख्न खोजेका छन्। के का लागि, कसको निर्देशनमा, कसको अनुमतिमा, यो कुरा त बिस्तारै खुल्दै जाला। उनीहरूले जुनसुकै पर्चा फ्याँके पनि, जुनसुकै संस्थाको नाम लिए पनि मूलत उनीहरू हिजो माओवादीसँग जोडिएका थिए। अब उनीहरू यो कुकर्म गर्नतर्फ किन उद्यत भए भन्ने कुराको एउटा निष्कर्ष प्रहरीले पक्कै पनि निकाल्नेछ। त्यसपछि उनीहरूलाई के हुनेछ, कस्तो कारवाही गरिनेछ वा राजनीतिक आडमा छाडिनेछ, यो कुराको लागि केही समय हामीले कुर्नै पर्ने हुन्छ। तर विद्यालय जहाँ बाल बालिका पढ्ने गर्छन् त्यो ठाउँमा बम पड्काएर के सन्देश दिन खोजिएको, कस्तो मनोविज्ञान बढाउन खोजिएको, यो एउटा प्रश्न रहेको छ। यसको उत्तर दिनुपर्नेछ शिक्षा मन्त्रालयले पनि। त्यसैले यहाँनिर अब शिक्षा मन्त्रालयले दिने पाटो त छँदैछ, जसले सङ्गठित ढङ्गबाट विद्यालय सञ्चालन गरेका छन्, उनीहरू थोरै आक्रोशित भएका छन् यस्तो क्रियाकलापबाट। यदि बम पड्काइएको थिएन या बम पड्काइएको थियो भने के कारणले, उनीहरू पनि जान्न चाहेका छन् र उनीहरू भनिरहेका छैनन् के कारणले बम पड्काइएको थियो भनेर। तर अब यसरी हामी चुप लागेर बस्दैनौँ यदि कारबाही गरिएन भने भनेर प्याप्सनले मुखै खोलेको छ।
विभिन्न प्रकारका बमहरू, विस्फोटक पदार्थहरू राखेर विद्यार्थीहरूको मनोविज्ञानमा ठूलो असर पर्ने र अभिभावकलाई ज्यादै चिन्ता हुने एउटा निन्दनीय कार्य भएको छ। त्यसको प्याप्सन लगायत एनप्याप्सन र हिसान संयुक्त रूपमा एउटा चाहिँ भर्त्सना गर्दछ भन्ने हामी निर्णय गरेका छौँ र यो प्रकारको घटना घटाउने दोषीमाथि कडा से कडा कारवाही गर्नुपर्छ भन्ने माग राखेको छ। र सरकार, नेपाल सरकारको शिक्षा मन्त्रालयले यो हामी शिक्षा मन्त्रालय अन्तर्गत रहेका सम्पूर्ण शिक्षा मन्त्रालयसँग एउटा चाहिँ अनुमति लिएर सञ्चालन गरेका विद्यालयहरू अत्यन्त सन्तास रूपमा वातावरणमा बाँचिरहेका छौँ। विद्यालयमा आज बिहान सनसनीपूर्ण एउटा चाहिँ अवस्था सिर्जना भयो। विद्यार्थीको मनोविज्ञान, अभिभावकको मनोविज्ञानमा अत्यन्तै एउटा चिन्ता प्रकट भएको अवस्था छ। यसका लागि नेपाल सरकारको तर्फबाट शान्ति सुरक्षाको सबभन्दा पहिला प्रत्याभूतिको माग गर्दछ। यो दोषी उप कडा से कडा कारवाही र कठाघरमा उभ्याउन जरुरी छ। र हामीले के अनुभव गरिरहेका छौँ भने यो निजी विद्यालयहरूको खास गरी आकाशदीप, मनोकामना विद्यालयमा त विस्फोटै भयो भने अन्य विद्यालय अन्य ठाउँमा चाहिँ हामीले त्यो चाहिँ शान्ति सुरक्षाबाट त्यसलाई चाहिँ सरलीकरण गरिएको अवस्था छ। यो हामी हिजोदेखि अहिलेसम्म हेर्दाखेरि यो जुन क्षेत्रले यो घटनाहरू घटाइरहेका अघिल्लो पटक बस जलेको अवस्थामा पनि हामीले सरकारसँग शान्ति क्षेत्रका विद्यालय र बालबालिका शान्ति क्षेत्र विद्यार्थीलाई बोक्ने गाडीलाई चाहिँ एम्बुलेन्स र मान्यता दिने भनिरहँदा पनि गएको महिनाभन्दा अगाडि चाहिँ एउटा विद्यालयको गाडी जलेको सबैलाई थाहा छ। र आजको दिनमा जुन प्रकारले विद्यालयमा बम राखेर आतंकित गरिएको छ, यसको अर्थ हामीले यस्तो पनि लगाइरहेका छौँ कि निजी विद्यालयमा विद्यार्थी नपढ भनेको त होइन भन्ने हामीलाई पनि यस्तो प्रकारको पनि फिल भइरहेको छ हामीलाई। यसका लागि सरकारले चाँडो सो चाँडो एउटा अमन चयनको र शान्तिपूर्ण वातावरण र दोषीमाथि कारवाही गरेर अब यस्तो कुनै यस्तो कार्यक्रम यस्तो किसिमको घटना कहिले पनि घट्ने छैन भन्ने प्रकारको प्रत्याभूति दिन जरुरी छ। र प्याप्सन यदि यस्तो कार्य सरकार ल्याउन सकेन, शान्ति अमन चयन हुन सकेन भने हामीले नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत हामी दबावमूलक कार्यक्रम पनि अगाडि बढाउनु पर्ने हामी बाध्य हुनेछौँ। किनभने आज विद्यालयहरू आतंकित छन्, सिङ्गो समाज आतंकित भएको अवस्था छ। यसलाई अमन चयन र शान्तिपूर्ण स्थितिमा ल्याउन जरुरी छ र सम्पूर्ण विद्यालयका अभिभावकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, विद्यालयमा बालबालिका अब हाम्रो तर्फबाट गर्ने हरेक प्रकारका स्टेपहरू हामी अगाडि बढ्छौँ र शान्तिपूर्ण र अमन चयनको वातावरणलाई अनुरोध गर्छौँ, तपाईँका बालबालिका विद्यालयमा पठाएर हामीलाई सहयोग गर्नुहोस्।
प्याप्सनले आन्दोलन गर्छौं भनिरहँदाखेरि अर्को संस्था एन प्याप्सनले चाहिँ यसको दोष शिक्षा मन्त्रालयलाई दिएको छ। बम त पड्किएको छ, आतंक त मचिएको छ, एउटा विज्ञप्ति पनि शिक्षा मन्त्रालयले किन निकालेन, उसको प्रश्न रहेको छ। यो प्रश्नको पनि उत्तर ढिला चाँडो मिल्ने नै छ, तर युनिसेफले पनि विज्ञप्ति निकालिसकेको छ। अब विद्यालयमा पड्किएको बमको कारण के हो र विद्यालयमा किन बम पड्काइन थाल्यो भनेर उसले चिन्ता पनि व्यक्त गरेको छ। अब चिन्ताले मात्रै हुनेवाला छैन। यहाँनिर यस्तो क्रियाकलाप जसले गरेको त्यो व्यक्ति कानुनको नजरमा दोषी हो र त्यो व्यक्ति सजायको भागीदार हो। सजाय चाहिँ मिल्छ कि मिल्दैन त प्रश्न यहाँनिर रहेको छ। डल्लुकै घटनालाई जोडेर हेर्ने हो भनेदेखि त्यति बेला बसमा आगजनी गरिएको थियो, अहिले स्कुलको कम्पाउन्ड फोडिएको छ। विभिन्न स्कुलको हाताभित्र कहीँ बाहिर बम राखिएको छ र डिस्पोजल टोलीलाई यतिसम्म हैरानी भयो कि एक ठाउँमा बम डिस्पोज गर्नको लागि जाँदा जाँदै अर्को ठाउँमा बम राखिएको हल्ला उसले सुन्नु पर्यो र त्यहाँ जानको लागि फेरि हतारिनु पर्यो। यो आजको अवस्था रहेको छ। यस्तो ठाउँ जहाँ सीमित सुरक्षा संयन्त्र र उससँग सीमित त्यस्ता मेसिनहरूको प्रयोग गर्दै अगाडि बढ्नुपर्ने आजको अवस्था र बाध्यता। यो बेलामा अब विद्यालय कसरी शान्तिको क्षेत्र हुन सक्छ? विद्यालय शान्तिको क्षेत्र बनाउनको लागि सरकारले कस्तो भूमिका खेल्ने त? जसरी प्याप्सनले भन्यो त्यसै गरी एन प्याप्सनले पनि हामी आन्दोलन गर्दछौँ भनेर उसले पनि भनिसकेको छ।
राजनीतिक दलमा सरकारको अंश बन्नमा पर्ने भइसकेपछि दलहरूले शान्ति के अरे क्षेत्र भनेर घोषणा पनि गरे। हामीलाई लाग्यो अब यो त वास्तवमा के त भने रियलाइज भएछ। कम्तीमा हामीले 21औं शताब्दीको कुरा गर्दै गर्दा विद्यालयलाई र विद्यालयका पारवहनहरूलाई के त भन्दा यो एम्बुलेन्सहरूको मान्यता दिनुपर्छ। त्यसको पछाडिको कारणहरू के त भने यो कुनै यो शान्ति क्षेत्र भन्ने कुनै यो अगरबत्ती लगाएर चाहिँ पूजाआजा गर्ने चिज होइन भन्ने कुरा बुझेछन् भन्ने लाग्थ्यो। तर आज फेरि त्यही राजनीतिक एउटा आवरणमा अथवा चाहिँ कुनै दलको नाम दिएर यो गएको 1-1.5 महिनादेखि के अरे विगतमा आइडियल मोडल स्कुलको चाहिँ बसलाई विद्यार्थीहरूलाई तल झारेर जुन किसिमको जलाइयो, त्यसको श्रृङ्खलाबद्ध रूपमा अहिले चाहिँ आज धेरै स्कुलहरूमा जुन किसिमको बमहरू फेला परियो बिहान, साह्रै आतङ्कित बनाएको अवस्था छ। कुनै पनि कजमा स्टुडेन्ट्सहरूलाई विशेष गरेर विद्यालयलाई टार्गेट बनाउनु र त्यो कस्टको लागि चाहिँ बन्धक बनाउनेलाई बन्धकै बनाएको भन्नुपर्छ हामीले, किनभने मेन्टली हामी लक छौँ। हामीले चाहिँ अभिभावकलाई जवाब दिन सक्ने अवस्था छैन। राज्यको शान्ति सुरक्षाको कुरा गर्ने हो भने त्यो आफैमा शान्ति सुरक्षाको बारेमा शान्ति सुरक्षाकै के अरे निकायले बोल्नुपर्ने अवस्था छ। साथसाथै शिक्षा मन्त्रालय कतातिर हराएको छ, शिक्षा मन्त्रालयको वक्तव्य आउनुपर्ने हो कि होइन, मन्त्रीले आएर यसमा किनभने भनौँ न यो जस्तो चाहिँ ठुलो एक्ट के हुन सक्छ संसारमा? कुनै पनि आधुनिक संसारमा, आधुनिक एउटा चाहिँ उसमा तपाईँको स्कुलको गेटको अगाडि बम राखिएको छ भन्दा शिक्षा मन्त्रालयले बोल्दैन, मन्त्रीहरू अग्रसर हुनुहुँदैन। तपाईँ हामी यहाँ चाहिँ कराइरहेका छौँ, पत्रकार साथीहरूले बुझ्न खोजिराख्नु भएको छ। भनिसकेपछि यो देशको अनि यो शिक्षालाई ड्राइभ गर्छु भन्ने शिक्षा मन्त्रालय त्यो अनुसारको अधिकारीहरूले कसरी चाहिँ त्यो नैतिक जिम्मेवारी लिनुहुन्छ र के के ठुल्ठुला सपना बाँडेर यो चाहिँ के अरे सपनाको संसारमा बस्ने जमाना होइन। वास्तवमा शान्ति क्षेत्र उहाँहरूले कागजको खोस्टा हो भनेर चाहिँ उहाँहरूले भन्नुपर्ने अवस्था आएको छ र यसलाई चाहिँ नेसनल प्याप्सनको तर्फबाट हामी चाहिँ घोर एउटा चाहिँ के अरे घोषणा गर्छौँ र संयुक्त रूपमा नेसनल प्याप्सन र हिसानको तर्फबाट हामीले चाहिँ के त भन्दा विद्यालय र विद्यार्थीहरू अनवरत रूपमा पढ्न पाउने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ दोषी को भनेर तपाईँले सोध्नुभयो भने मलाई जहाँसम्म लाग्छ शिक्षा मन्त्रालय हो भन्छु म। त्यसको पछाडि एउटै कारण तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने दिन दहाडै तपाईँको चाहिँ चलिरहेका बस, विद्यार्थी बोकेको बसलाई तपाईँको समाजको अगाडि संसारले देख्ने गर्दा तपाईँले त्यो भिडियो क्लिपहरू हेर्नुभयो भने त्यो त हलिउड मुभी जस्तो लाग्छ। त्यस्तो खालको चाहिँ तपाईँको दिँदाखेरि र फेरि राजनीतिक दलको नाममा अनि तपाईँको चाहिँ के अरे विद्यार्थी सङ्गठनको नाममा अनि त्यो पर्चाहरू चाहिँ त्यहाँ के अरे दिएको छ, छलफलहरू गरिएको छ। भनिसकेपछि कम्तीमा तपाईँको त्यस्तो खालको घटना भइसकेपछि त्यसमा अग्रसरता चाहिँदैन। त्यसमा चाहिँ कम्तीमा उहाँहरूले यसपछि पनि घटना हुँदैछ भनेर बारम्बार तपाईँको कुरा गरिसकेको छु। अहिले अस्ति हामीले चाहिँ दुई दिन अथवा 3 दिन चाहिँ शैक्षिक हडताल हो।
यसरी विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाहरू प्याप्सन, एन प्याप्सन, हिसान अब उनीहरू आक्रोशित भएका छन्। उनीहरूले आन्दोलन गर्छौँ भनेका छन्। शर्त छ उनीहरूको, जसले यसरी बम राखेको थियो तिनलाई कारबाही हुनु पर्यो भनेर। कारबाहीको लागि पनि माग गर्नुपर्ने यो कस्तो विधिको शासन हो, यो कस्तो न्यायको शासन हो? प्रश्न यहीँदेखि नै प्रारम्भ हुन्छ। जसले दोषी छ, जसले गल्ती गरेको छ, त्यो व्यक्ति कानुनको नजरमा दोषी हो र त्यो व्यक्ति कानुनको दायरामा आउनु पर्दछ। त्यसको लागि पनि माग गर्नुपर्ने, त्यसको लागि पनि आन्दोलन गर्नुपर्ने, त्यसको लागि पनि दबाब गर्नुपर्ने व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था विधिको शासन भनिँदैन र त्यहाँ न्याय छ भनेर पनि भनिँदैन। त्यसैले यो विधिको शासन हो, यो प्रजातान्त्रिक व्यवस्था हो र यहाँ विधि अनुसार चलिन्छ भन्नको लागि त्यस्ता व्यक्तिहरू कारबाहीको दायरामा आउनु पर्नेछ। कारबाही यदि गरिन्छ भने हिजो कारबाही भोगिरहेका व्यक्तिहरूले आज पुनः बम किन राखे, यो सवाल पनि खडा नै रहेको छ। त्यसैले राजनीतिक आवरणमा भइरहेका सङ्गठित अपराधलाई नियन्त्रणको लागि सरकारले सबैभन्दा पहिला ध्यान दिनुपर्नेछ, त्यसलाई नियन्त्रण गर्नुपर्नेछ। राजनीतिक नेतृत्वको कुनै पनि ढङ्गको संलग्नता पाइएमा या उसको पक्षपोषण पाइएमा त्यस्ता व्यक्तिहरू पनि कानुनको नजरमा दोषी रहनेछन् र तिनीहरू पनि कानुनी दायरामा आउनुपर्नेछ। सरकार यहाँनिर कडा भएर उभिनु पर्नेछ, खुट्टा परालको होइन, त्यहाँनिर दरिलो स्टिलकै बनाउनु पर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,